यो आर्यघाट हो, तर यो मान्छे जलाउन उपयुक्त ठाउँ होइन भनेर मैले भन्दा तपाईलाई अनौठो लाग्ला। घाटहरू दुई प्रकारका हुन्छन्, स्नान घाट र शमशान घाट। स्नान घाट देव पूजाको लागि बनाइएको हुन्छ। त्यो भनेको स्नान गरेर देवताहरूलाई पूजा गर्ने, पूजा सकेपछि प्रसादहरू अर्पण गर्ने, बचेको खोलामा बगाउने ठाउँ हो। आर्यघाटको अर्थ चाहिँ पवित्र अथवा विशिष्ट घाट भन्ने हुन्छ। आर्यघाटमा तीनवटा सङ्गम भएको हुनाले यसलाई आर्यघाट भनिएको विश्वास गरिन्छ। यसको मुख्य एउटा बागमती नदी भयो। बागमती नदीभन्दा माथि गुजेश्वरी तर्फबाट सन्यावती नाला यहाँ बागमतीमा आएर मिसिन्छ। यसको साथै पशुपतिमा चढाइने दुध पनि बर्मनाल हुँदै बागमतीमा आएर मिसिन्छ। यी तीन पवित्र सङ्गम रहेको हुनाले यस स्थानलाई आर्यघाट भनिएको हो भन्ने मान्यता पाइन्छ। यस आधारमा यो मूलत शमशान घाट होइन, स्नान घाट हो भन्ने तर्क प्रस्तुत गरिन्छ। पछि बनाइएको यो दुईवटा चिता भने राजाहरू र राणाहरूले आफूलाई विशिष्ट ठानी छुट्टै घाटको रूपमा बनाइएको हुन सक्छ। वास्तविक शमशान घाट भने पुलभन्दा तलतिर रहेको घाटहरू हुन् भन्ने मत पाइन्छ। त्यसैले आर्यघाटमा उच्चपदस्थ व्यक्तिहरूको राजकीय सम्मानसहित अन्त्येष्टि गर्न चिता बनाइनु उपयुक्त हो वा होइन भन्ने विषयमा बहस हुने गरेको छ।